सेवा नमस्कार। यो दृश्य भनेको चाहिँ नि शुभ विवाहको दृश्य हो। खोटाङ जिल्ला केपिलासीगढी 2 खारतम्चा साबिकको चाहिँ 8 चोखानेमा चाहिँ यो शुभ विवाह सम्पन्न भइरहेको दृश्य हो। र अहिले चाहिँ नि
अब नखिचे फेरि।
बेहुला र बेहुलीलाई
हाता थिजामी नकला नाचाइ उल्टल थिजामी जी त उल्टल थिजामी जिन त
को जनताहरूलाई पछ्याइसकेर टिका लगाइदिएर चाहिँ नि आशीर्वाद दिँदै गरेको दृश्य हो यो गाइजहरू। र यो आजको जन्ती भनेको चाहिँ नि पारिपट्टि खारतम्चा, खोटाङ दिक्तेलकै खारतम्चा
भान्जा भान्जा लड्छौ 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 उताबाट आऊ, उताबाट ओ भान्जो उता उता।
बाट चाहिँ ल्याउनु भएको हो चोखाने
आहा
पारिपट्टि। र उहाँहरू जन्तीहरू हुनुहुन्छ, साथै बेहुलीपट्टिको नरनाताहरू हुनुहुन्छ।
म पनि एउटा भिडियो खै मेरो भिडियो त
उहाँहरू बेहुली पक्षको नरनाताहरू सबभन्दा पहिले चाहिँ घरको मान्छेले सकिसकेपछि उहाँहरूको पालो आउँछ टिका लगाइदिने, आशीर्वाद दिने।
ल मासु कहाँ पुऱ्याइदिनु नगर है युसन, अहिले तिम्रो हातमा भाँचिदिन्छु नि।
त्यस्तै अब चाहिँ नि टिका सकिसकेपछि बेहुला र बेहुलीलाई फेरि माइती पक्षबाट केही कपडाहरू,
उठ है, उठेर पो आउँदो रहेछ है धेरै।
केही उपहारहरू दिने भएको हुँदाखेरि उहाँहरूले उहाँहरूको घरबाट लगाएर ल्याएका कपडाहरू खोल्दै हुनुहुन्छ।
आमा कुडी हल्लाइदिई।
र यो सिस्टम भनेको चाहिँ नि अलिक पुरानो सिस्टम हो। हाम्रो जुन किराँत राईहरूको शुभ विवाहहरू चाहिँ पहिला पहिला यसरी हुन्थ्यो। र यो भिडियो पनि लगभग 7-8 वर्ष अगाडिको भिडियो हो। आज मैले चाहिँ नि मेरो युट्युबमा चाहिँ, मेरो युट्युब च्यानलमा चाहिँ यो भिडियो अपलोड गर्दैछु गाइजहरू। यसो नि तपाईँहरूले पनि प्रतिक्रियाहरू दिनुहोला, सरसल्लाहहरू दिनुहोला भन्न चाहेँ। यो चाहिँ एउटा किराँत संस्कार अनुसारको शुभ विवाह हो।
ओइ सुके, हात लगाइदेऊ न हौ, कस्तो लाग्छ
एक रमाइलो हुन्थ्यो पहिला पहिला, अहिले भन्दा त्यतिखेर एकदम गजब लाग्थ्यो।
ओइ भिडियो नहेरी बस्छ यहाँ।
समयसँगै हरेक कुराहरू बदलिँदै आयो। अहिले यस्तो विवाहहरू हेर्न पनि दुर्लभ दुर्लभ हुन आँट्यो अहिले गाइजहरू।
कति धेरै मान्छे हौ यहाँ त, कमिला जतिकै।
यो चाहिँ एउटा किराँत राईहरूको संस्कार अनुसारको शुभ विवाह हो।
मेरोमा त कमिला जतिकै मान्छे छ।
अहिले चाहिँ बेहुलीको माइतीहरूले
चप्पल
कसको मोबाइल?
बेहुलालाई कपडाहरू ओढाइदिँदै गरेको दृश्य र उता बेहुलीलाई फेरि बेहुलीको भाउजू र बुहारीले कपडाहरू ओढाइदिँदै गरेको दृश्य यहाँ देखिँदैछ। यो चाहिँ नि पुरानो सिस्टमको शुभ विवाह हो। त्यसैले गाइजहरू अन्यथा नसोचिदिनु होला।
अम्बो, मेरोमा त कति किरा जतिकै मान्छे हौ।
यो एउटा जुन पहिलाको पुरानो सिस्टममा यो शुभ विवाह चाहिँ सम्पन्न भइरहेको छ।
आहा तेरो आहा अहिले देखाइदिनु ल।
अब यहाँ चाहिँ नि एउटा बाजी परेको छ है त। बेहुलीको चाहिँ नि दाजु र भाइले बेहुलालाई छिटो कपडा लगाइदिने कि बेहुलीको भाउजू र बुहारीले बेहुलीलाई छिटो लगाइदिने कपडा भनेर बाजी परिरहेको छ दुईजना चारजनाको।
म त 100 मिटर पुरै
त्यही भएर चाहिँ नि हतार हतार गर्दैछौँ। र यता फेरि अरू निम्तालुहरू बेहुली पक्षको मामा, फुप्पू, काका, बुढाबाउ सम्पूर्णले फेरि आशीर्वाद दिनुलाई चाहिँ नि उहाँहरूको पालो पर्खिँदै हुनुहुन्छ।
अम्बो, ओए मेरो त कति मिनट भइसक्यो?
घरको माइतीहरूले सकेपछि फेरि आफन्तहरू, मित बुवा, मित आमा, जति पनि मामा, माइजू, फुपू सम्पूर्णले फेरि दिनुलाई चाहिँ नि आशीर्वाद दिनुलाई त्यहाँ लाइन पर्खिरहनु भएको छ। उहाँहरू सबैजना हुनुहुन्छ यहाँ पालो पर्खिरहनु भएको छ। यहाँ चाहिँ नि विवाहमा, शुभ विवाहमा सरिक हुनुभएका उहाँहरू सम्पूर्ण बेहुली पक्षको इष्टमित्रहरू, बेहुलीपट्टिको निम्तोलाई स्वीकारेर आउनुभएको निम्तालुहरू हुनुहुन्छ यहाँ। र चाहिँ नि उता छेउछेउतिर बिन्नु भएको छ जन्तीहरू। र कपडामा चाहिँ नि आजभोलि चाहिँ सुट दिने चलन छ। त्यतिखेर चाहिँ हामीले यो चाहिँ शुभ विवाह चाहिँ एउटा पुरानो चलन चल्तीमा पुरानो हाम्रो बाजे पुर्खाहरूले गरेको हिसाबमा यो शुभ विवाह गरेको हुँदाखेरि बेहुलालाई पनि दौरा सुरुवाल ओढाइदिँदै गरेको दृश्य देखिँदैछ।
सफा गर्देऊ त।
गाइजहरू दौरा सुरुवाल ओढाइदिइसकेर अब इष्टकोट बेहुलीको दाजुले चाहिँ बेहुलालाई इष्टकोट, दौरा सुरुवाल इष्टकोट लगाइदिँदै गरेको दृश्य देखिन्छ। साथै उता बेहुलीको भाइ कान्छा र दाइ जेठाले चाहिँ बेहुलालाई कपडाहरू लगाइदिँदै गरेको दृश्य
खै देखाउ त तिम्रो
Line in.
देखिँदैछ।
Bluetooth connected.
साथै हाम्रो यतापट्टि फेरि बेहुलीलाई पनि सिँगार पटार दुई बहिनीले गर्दै गरेको देखिन्छ। र यता बाजी परेको छ है त, कसले छिटो सक्छ भनेर, तर माइतीहरू नै जिते जस्तो छ है।
अघिदेखि गर्नु भएको त हौ मामाले त गरेको
Bluetooth mode.
बेहुलालाई त लगाइदिई पनि सक्नुभयो दुईजनाले, अब फेट्टा मात्रै बाँकी छ है त गाइजहरू।
गरेकै बसेर।
अब गाइजहरू अब अरू फेरि निम्तालुहरूको पनि पालो पर्खिरहनु भएको छ। र तपाईँहरूले पनि यो भिडियोलाई हेरेर यसो आफ्नो प्रतिक्रियाहरू दिनुहोला भन्न चाहेँ। र अहिले चाहिँ बेहुलालाई चाहिँ भइसक्यो, साथै बेहुलीलाई पनि हुनु आँटे जस्तो छ। अब चाहिँ नि बेहुलालाई सकेपछि फेरि गाछी बेहुला पक्षको बेहुलाको गार्जेन उहाँ हुनुहुन्छ, उहाँलाई पनि फेट्टा बाँधिदिएर चाहिँ नि फेट्टा बाँधेर चाहिँ नि उहाँलाई पनि सम्मान गर्ने लागि यो जुन उहाँलाई बोलाइसक्नु भएको छ। बेहुलीको भाइ कान्छाले पनि छाता खोलेर बेहुलालाई ओढाइदिनु भयो। र चाहिने गाछी बेहुलाको गार्जेन उहाँ चाहिँ हुनुहुन्छ, उहाँलाई चाहिँ फेट्टा बाँधिदिँदै गरेको दृश्य देख्न सकिन्छ। बेहुलीको दाजु र भाइले बेहुलाको गार्जेनलाई फेट्टा बाँधिदिँदै हुनुहुन्छ भने यतातिर निम्तालुहरूले आफ्नो पालो पर्खिरहनु भएको छ, उहाँहरूले पनि आशीर्वाद दिनुहुन्छ। यो दृश्य चाहिँ केही वर्ष अगाडिको हो र आज मैले मेरो युट्युब च्यानलमा जुन यो तापखोलाको सेरोफेरो भन्ने युट्युब च्यानलमा चाहिँ यो भिडियो अपलोड गर्दैछु गाइजहरू। र दुईजना फेरि कल्लेहरूलाई पनि बोलाइयो र बेहुला पक्षको गाछी दुईजना कल्लेहरू भनेको चाहिँ विशेष गार्जेन त्यो दिनको उहाँहरूको ठुलो भूमिका छ यहाँ। र दुईजना बेहुलाहरूलाई पनि फेटा बाँधेर चाहिँ उहाँहरूलाई पनि सम्मान गरिँदैछ गाइजहरू। यो चाहिँ नि भिडियोमा देखिरहनु भएको छ। सम्पूर्ण उहाँहरू चाहिँ बेहुली र बेहुला पक्षको, बेहुला पक्षबाट चाहिँ नि जन्ती र बेहुली पक्षबाट चाहिँ नि आफन्तजनहरू यहाँ जुन आशीर्वाद दिनलाई शुभ विवाहमा निमन्त्रणालाई स्वीकारेर आइदिनु भएका निम्तालुहरू हुनुहुन्छ। गाइजहरू आखिरसम्म हेरेर साथ दिनुहोला। र बेहुला र बेहुलीले भइसक्यो। र हाम्रो फेटा बेहुलीको माइती पक्षबाट चाहिँ भइसक्यो। अब बेहुलीको मामा फुपू काका आफन्तहरूबाट फेरि आशीर्वाद लिनु बाँकी छ। टिका लगाइदिएर चाहिँ आशीर्वाद दिनुहुन्छ उहाँहरूले। तपाईँहरूलाई धेरै धेरै धन्यवाद गाइजहरू।